What's up guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै आराम फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आराम फिट एन्ड फाइन छु। प्रपर क्या तातोले भएन हल्का भएन सुक्छ नि त यार भात। अब अहिले भ्लग गराउन थालेछु। अब यस्तो गाडी हिँडिन्छ, अघिसम्म केही एउटा जात हिँडेको थिएन। जब भ्लग स्टार्ट गर्छु त्यसपछि त फेरि अर्को ट्र्याक्टर आयो। यस्तो पाल्दै अब अलि हेर्दा अलि छप्री छप्री टाइपको देखियो होइन र। अब चाहिँ भात खाइदिउँ न त गाइज के छ र। चिसो भयो क्या यार, बाल पनि पुछे छैन राम्रो रुमालले। आज पनि यता हिजोको जस्तै पिरो चटनी होला यहाँ, अनि यहाँ दाल होला पक्कै। यहाँ के को तरकारी, यो साग र आलुको रुगा खोकी लगाइरहेको छ, साग खानु हुन्न भन्छन् के अरे, त्यही पनि खाइदिउँ। भात हालेको भात खान पाए हुन्थ्यो भने क्या यार, कति भयो नखाएको। अब केमा खाम, काँचको थालमा खाम कि यो प्लेटमा खाम यार? प्लेटमा सजिलो लाग्न थाल्यो अब यो काँचको थालभन्दा। भाँडा माझ्ने मैला होइन के अरे, जेमा खाए नि बाबु मलाई जेमा खाए नि हुन्छ त, त्यसोमा खाइदिन्छु। Let's eat the भात। हेर्नु दाल हेर्नु क्या धेरै लिएर आएको छ यार, यत्रो धेरै दाल खान्छन् कसैले, पुरै तैरहेको छु कि मैले। फिस्टको दाल मलाई पर्दैन भन्थ्यो, दाल खाए पनि झोलझोल खान्छु भन्थ्यो। झोलझोल खाँदा कस्तो हुन्छ, पानी पानी छोक्टा एउटा पनि रहन्छ कि गाइज यार, पुरै पिस्से रहेछ। रहेछ त के भन्थ्यो र गोड्दाखेरि कुकरमा यो पनि छ, मिक्स गरौँ न कस्तो हुन्छ। अनि आज चाहिँ ब्राजिलको जर्सी लगाएर गइरहेको छु क्या। गर्मी हुने यार कसम बन्डी लाउला, त्यही भएर बन्डी सन्डी खोल्दै भात खाएँ। अनि दाँत पनि मजाले माझेँ। कुरकुरे दोकानबाट किनेँ होइन, कुरकुरे दोकानबाट किन्दा म छक परेँ कि यहाँबाट अमला कहाँबाट आयो भनेर कि। चारवटा अमला छ, चस्मा पनि छ फेरि यहीँ, के हो पारा भने चस्मा देखेन, चस्मा पनि यहीँ रहेछ, यसलाई यहीँ राखिदिउँ होइन। यो अमला कसले राखिदियो कि, म छक परिरहेको छु यार। यत्र यत्र खानेहरू न अमला पनि भन्ने हुन्थ्यो नि यात्रा। अब चाहिँ जाम गाइज, सानो झ्याउला यस्तो घाम लाग्छ होइन, मजाले यहीँ राखिदिउँ यसलाई सुतेर बिन्दास। यो चराले यस्तै हैरान गराउँछ साथी हो। कता छ? यहाँ गुड बनाइदिएँ त्यही पनि यहाँ सुख छैन कि तिनीहरूलाई। गएँ मोटा भाइले फोन गरेनन् हिजो चाहिँ भनेको थिएँ मैले, अब यत्र 10 बजीसम्म गइसक्यो होला नि मोटा भाइ। म चाहिँ आज आलु लिन गएको थिएँ कि, त्यही भएर अलि अबेला भयो, तर यत्र दोकानै भेटिन्थेँ। अब यो ऱ्याकेट छ यहाँ गाई चाहिँ, कतिवटा ऱ्याकेट छ यहाँ, दुईवटा ऱ्याकेट रहेछ त, कसको र चारवटा हो यो फेरि। एउटा कान्छो अङ्कलको होला, एउटा मेरो भान्सेको होला है सायद, त्यही जो रहेछ। अब यो त काम नलाग्ने भएछ मेरो एउटा रातो चाहिँ त थाहै छ होइन गाई हजुरहरूलाई मेरो के भएको यो भन्ने। यहाँ एउटा भाँचेको है, यसलाई बन्दैन अब यो बने पनि चुट्छ भन्थ्यो, त्यही भएर यसलाई बनाउनु न, अब नयाँ किन्छु भनेको छु। आज किन्छु कि कहिले किन्छु आइहाल्छु डन्नो गाइछु। एउटा क्लिप निस्किहाल्यो नि ब्याडमिन्टनको यार, कालो क्लिप यो ऱ्याकेटमा हुन्छ है, हो यो के कालो। जाऊँ अब आज यहाँ एक दुई दिनमा किन्छु, केटाहरूलाई भन्नु पऱ्यो अब जोसाउनु पऱ्यो नि त खेलौँ भनेर। यस्तै पहेँलो पो देखिने रहेछ यार, के ल्याङ हुने भयो नि त। यसलाई प्यान्टभित्र छिराउनु पर्ने रहेछ, यहाँबाट पनि देखिने रहेछ। यस्तरी जियोस् हल्का केही कम भयो भने देखियो होइन र। अब चाहिँ यहाँ जाऊँ गाइज, बाहिर झिकिसकेछ।
यो बन्द थियो यता, आज खुल्ला कि के छ है त। सी गाइस, जाऊ ब्रो जाऊ, जेउ जेउ। अरे ब्रो साला धन्न यार, कस्तो मान्छे हो यो यार। हो यो हिजो जाम्बो औडा। हजुरहरूलाई देखाउनको लागि यहाँ कसरी चलाउनु पर्यो यार। त्यो ढुङ्गे ढुङ्गा खसायो यहाँ त यार, के हो बाट।
आफू चाहिँ फाइनल दोकानमा आइयो। अनि यो फेरि यस्तो भएछ कि यार हालत, कति तान्ने भयो यार। भोलि एउटा अर्को गोलोवाला टी सर्ट लाएर आउनु पर्ला। आज खेल्न जाने भनेर यो लाएर आएको के रे, हेरौँ गएछु भने चाहिँ भइहाल्यो, भएन भने चाहिँ भएन। घर आइयो, घर आएर चाहिँ यहाँ cold coffee without ice, ice बिना पनि मिठो भयो। अनि यहाँ चाहिँ करेन्ट चाउचाउ रम्बा चाउचाउ मजेदार।
चाँडो आएको होइन गेम खेल्न जाने भनेर। अब घर अब एक्लै जाने झौला थियो। सिरिजलाई फोन गरेँ, सिरिजलाई सन्चो रहन्छ। अनि रिजनलाई फोन गरेको त मुला काठमाडौँ गएको, काठमाडौँबाट अझै आएर हिँड्छ, कहिले आउने होस् भनेको आज हिँड्ने साँझ भन्छ। त्यसलाई यो जाम भनेको नाना थरी सोध्छ क्या, के के सोध्छ, कहाँ छ भने काठमाडौँ भनौँ, कहिले आउनु जस्तो नि गर भन्दा आज साँझ भने। त्यसले किन भनेर त सोध्छ, किन भनेर सोध्यो, क्रिकेट खेल्न भनौँ, कहाँ भनौँ, मुर्गिया भने, के भन्छ अरे कोसँग जाने हो, मतलब कोसँग भनौँ। त्यसले अझ यस्तै मैले रिप्लाई दिँदै गयो भने त्यसले सोधेको सोधेको कोसँग हो, कहिले खेल्ने हो, कहाँ हो, के हो, औडा भर्छ कि त्यसले। जाने भनेको ब्लग एडिट गरेर बसेँ, ब्लग पनि एडिट गरेर भइयो। यहीँ छ यहीँ केटाहरू आउँछन्, डुल्न गएछौँ भने डुल्न जानु पर्ला। बाहिर चाहिँ गाई चाहिँ एकदम मजा छ। झ्याल लाउँदा अँध्यारो थियो, झ्याल खोल्दा उज्यालो भयो। बाहिर चाहिँ रात परिसक्यो, शनिबार म बजार जानुभएको छ। मस्त राम बत्ती बालौँ, पहिला बाहिर जाऊँ। हेर्ने यत्तिकै खालको ढोका पनि यार, फुल त लाउनु पर्छ नि यार। मजाले अँधेरो भएको छ, ऊ त जङ्गलमा चाहिँ लाइट बलिरहेको छ कि अरे त होला के त होइन र सायद। ए त्यो हिल पार्क भन्थ्यो कि हिल पार्क होला यार, त्यो मास्टर लाइट बलेको, यो जहाँ लाइट बल्यो नि हो त्यो। अनि मजाको हावा पनि लाग्छ होइन गाइज, मजाको भ्यू आयो क्या यार, सही मजा आएको छ गाइज। तर आज के हो यो फेरि झालर बिग्रियो क्या हो? ले बिग्रिएछ, बिग्रेको कि के हो र यो, चल्दैन के रे, बिग्रेछ यार। ए ल कमिला लाग्छ है यहाँ पनि, के हो र यस्तो, तेलमा धरी छोडेन र, पहिला छोड्दैन तेल खान्थेनन् नि, अहिले यहाँ प्रसाद चढाउनु हुन्न होइन, त्यही भएर तेलमा कमिला लगाइदिइरहेको छ यार। बत्ती बाल्न त आइयो, तर यहाँ लाइटर भन्ने चिजै रहन्छ क्या, लाइटर यो सलाई जे भयो भयो छैन, केही पनि रहन्छ क्या। फेरि तल जानुपर्ने भएछ। त्यो ठुलो खराको के छैन, आयो गाइस लाइटर, लाइटर बल्छ कि नै, लिक्विड त छ, ग्यास बढिया। मैले एउटा हजुरहरूलाई जादु देखाउँछु है, लाइटर होइन प्याट्टा गरेर बल्छ नि, मतलब कि यस्तरी आवाज सुन्नु है, यस्तै स्पार्क, यसभित्रको स्पार्क है के भयो र, ल के हो हेर्न, मैले लाइटर कुनै न कुनै छोयो भने त बिग्रिन्छ हो कि, यो नभन्दा यो पनि बिग्रिन थाल्यो, धन्न भयो। अब हेर्ने मैले यति यस्तो प्याट्टा नगरिकन ग्यास बालिदिन्छु है, लाइटर बालिदिन्छु हेर्नु है। है ले देख्नुभयो, बल्ल लास्टमा प्याट्टा गरेँ क्या। जादु नजानेकोलाई सानो सानो त बरु जादु भनेर वाइ गर्छन्, ठुलाले चाहिँ आफै बुझिसक्यो होला नि होइन।
झोइलोको पैसा हिसाब गरेर आइयो, आफू चाहिँ बाटामा छु, बहिनीहरूलाई लिएर आउँछ भनेको बहिनीहरूले साइकल लिएर आएछ। अनि आफ्नो भागमा 3900 समथिङ कति पर्यो, 4000 पर्छ भनेको परेन, पर्न नि पायो 4000। अब चाहिँ घर जाऊँ है त। 2 घन्टाको यो त यतिखेर हुने काम ढुलाइदिएर हो नि केटाहरूले, यस्तो ल्याङ गर्छ नि। स्पिडमा छ, मजाले जाऊँ है त।
भात चाहिँ एकदम मजाले खाँदैछु, खाइयो त अझै भन्न मिल्यो र होइन। अनि पहिलेको पैसाले चाहिँ लास्टै दिमाग घुमायो कि मेरो, अझैसम्म दिमाग दुखिरहेको टाउको यार। अब चाहिँ एप्स हानिदिउँ यता गाइज, हेलमेट लगाइरहेको थिएँ त्यहाँ बस्दा पनि गनाहा पसिना पसिना टाउको। तरकारी के थियो भन्दा आलु अनि बिहान बजेको चटनी, चटनी मात्र बिहान, अरू चाहिँ फ्रेस।